दाँत झारिदिन्छु अरे। कसको दाँत झारिदिन्छ त्यसले? आओस् त हाम्रो छेउमा, हामी दाँत झारिदिन्छौँ। को हो त्यो हरि उदासी भनेको? तिमीले ठाडो अम्ला नजर मात्रै गएर केही मात्रै तलमाथि भएको होस् त फेरि छिस्कान होला नि भाइ, याद गर्ने। टक्कर लिनु छ भने आउनुहोस्, च्यालेन्ज म दिन्छु यहाँबाट। फेरि भोलिको दिनमा नराम्रो होला नि, फेरि मुख सम्हालेर बोल्नु। जहाँ पनि दाँत झारिदिन्छु, दाँत झार्नु भनेको छ। हरि उदासी याद गर, याद गरेन भाइ। मलाई सिधै भन्दैछु, म सिधै भन्दैछु, तिम्रो अम्ला ठडाएर म तिम्रो भन्दैछु, म तिम्रो जस्तो अनुहार त्यो जहीँ पनि इन्टरभ्यू दिएर कालो चस्मा लाएर हामी गर्ने खालको होइन, हामी प्रत्यक्ष रूपमा खुल्ला आँखाले बोल्ने खालको मान्छे हो हामी।
दर्शकवृन्द स्वागत छ तपाईहरुलाई। तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईहरुको साथमा फेरि पनि नयाँ भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ एकजना दाई हुनुहुन्छ, एकदमै पछिल्लो समय धेरै मिडियामा आइराख्नु भएको छ दाई। दाईले केही कुराहरू राख्छु मलाई चित्त बुझेन भन्ने हिसाबले दाईले केही कुरा राख्नलाई आउनुभएको छ। दाईलाई स्वागत गरौँ। दाई नमस्कार।
नमस्कार।
के छ, कस्तो छ अहिलेको अवस्था?
एकदमै ठिकठाकै छ, ठिकठाकै छ भाइ।
भनेपछि चित्त बुझेन भन्ने कुरा गर्नु पनि किन चित्त बुझेन, केमा बुझेन दाजु?
अब चित्त बुझेन भन्दाखेरि पनि अहिले यो विभिन्न ठाउँमा घटेको घटनाहरूलाई अब हामीले निहालेर हेर्दाखेरि अब कतिपय चित्तै नबुझ्ने कुराहरू छन् होइन।
हजुर। हजुर। हजुर।
यसमा चाहिँ अब आफूले बोल्न पाउँदा चाहिँ अलिकति यसमा चाहिँ उमङ्ग जागेर आउँछ होइन।
हजुर।
यसमा एक दुई शब्द चाहिँ बोल्नु मलाई एकदमै जागेको छ मनदेखि नै।
जस्तो के कुरामा तपाईँलाई एकदम मन लागेको कुरा चाहिँ के छ घटना?
यो विषयवस्तु मेन भनेको चाहिँ यो अहिले हाम्रो हरि उदासी भन्ने हुनुहुन्छ नि उहाँ,
हजुर।
उहाँ चाहिँ को हो र त्यत्रो त्यत्रो कुरा ठुल्ठुलो कुराले स्वरले कुरा गराउनुहुन्छ।
हजुर।
वास्तविक उहाँलाई चिन्ने मान्छे को छन्?
हजुर।
देशको लागि उसलाई सेवा के चाहिँ गरेको छ त्यो चाहिँ प्रमाण पुऱ्याएर देखाइदियोस् न हामीलाई। एउटा देशको लागि केही सेवा गरेको देखाइदियोस् न। जे पाए जे भन्यो, जे पेटी भयो जे पेटी बोल्नु पाउने, जे पनि गर्न पाउने उहाँले, त्यो पनि हुन्छ।
हजुर।
दाँत झारिदिन्छु अरे। कसको दाँत झारिदिन्छ त्यसले? आओस् त हाम्रो छेउमा, हामी दाँत झारिदिन्छौँ। को हो त्यो हरि उदासी भनेको?
हजुर।
लिम्बूको बच्चा हो, मतवालीको बच्चा हो, ख्यालख्यालमा 4 इन्ची भनेको थाहा होला, फेरि उड्ला नि फेरि टाउको सको, याद गर नि फेरि। हरि उदासी भन्ने मान्छे को हो? म स्पष्ट गर्न चाहन्छु यहाँबाट, म झापाको दमकबाट बोल्दैछु, हाम्रो टक्कर हुनेछ।
भनेपछि अब जस्तो हरि उदासीले चाहिँ कसलाई दाँत झार्छु बंगारा झार्छु भनेको थियो, कस्तो के कुरा हो त्यो चाहिँ खुलाइदिनु न किन?
अब यो सरासर हेरौँ न, पहिला पनि विजय साई भाइलाई पनि त्यस्तै कुराले उहाँले गर्नुभएको थियो।
हजुर। हजुर।
अनि हाम्रो जस्तै अब अनि भाग्य न्यौपानेजीलाई पनि त्यस्तै कुरा, शिशिर भाइलाई पनि त्यही कुरा गर्नुभएको थियो।
हजुर।
उहाँले गल्ती नगरेको भए होइन, गल्ती नगरेको भए उहाँले गल्ती गर्नुभएको छैन, गल्ती गरेको छैन, गरे गरायो भनेर जबरजस्ती उहाँले पेल्न पाउनुहुन्छ उहाँले?
हजुर।
ऊ को हो र? ऊ त्यहाँको को हो र? ऊ हाम्रो ठाउँमा आओस् न, हामीले के के गर्न जानेछौँ। ऊ हाम्रो ठाउँमा आओस्, हाम्रो ठाउँमा परोस्, हामीसँग इन्ट्रोडक्सन गरोस्, हामीले दुईजना बादमा टक्कर गर्नुपर्छ। त्यो मान्छेले कहाँ छ, हामी के गर्नुपर्ने हामीले जान्ने हो कुरा हो।
भनेपछि तपाईँलाई चित्त बुझेन त भनेपछि भाग्य न्यौपाने शिशिर भण्डारीको केही गल्ती थिएन जस्तो लाग्छ तपाईँलाई?
भाग्य न्यौपाने भनेको देशको एउटा कर्णधार युवाहरू हुन्। गरिब दुखी असहायमाथि उहाँहरूले हर कुराहरूमा सहयोग गर्दै आउनुभएको छ। तर त्यो विषयमा उहाँले यो विषय एउटा 100मा 1% बिग्रे, 1% एउटा टुक्का बिग्रिँदाखेरि उहाँले अनेक कुराहरू बोल्न पाउने, अनेक कुरा भन्नु पाउने, त्यसको चाहिँ के हो रहस्य? यो कुरा मैले बुझ्न सकेको छुइनँ। हरि उदासी याद गर, याद गरेन भाइ। मलाई सिधै भन्दैछु, म सिधै भन्दैछु, तिम्रो अम्ला ठडाएर म तिम्रो भन्दैछु, म तिम्रो जस्तो अनुहार त्यो जहीँ पनि इन्टरभ्यू दिएर कालो चस्मा लाएर हामी गर्ने खालको होइन, हामी प्रत्यक्ष रूपमा खुल्ला आँखाले बोल्ने खालको मान्छे हो हामी। आऊ सङ्घर्ष गर्न आऊ। झापाबाट सीताराम लिम्बू बोल्दैछु, दमक झापाबाट, याद गर। म पनि एउटा तिमी जस्तो व्यवसाय गरी खाने मान्छे, तिमी फिल्मको डाइरेक्टर, को डाइरेक्टर हामी चिन्दैनौँ, तर आऊ हामीसँग लड्नु। हिम्मत धेरै नगर, धेरै फुरफुर नगर भाइ, भाइ वा दाइ पर्छौ, तर म उडाइदिन्छु फेरि।
याद गर, म पनि मतवालीको बच्चा हो, भेटायो भने फेरि छ्या सोधा नि फेरि भाइ, अलिक मुख सम्हालेर बोल्ने काम गर, जेपेटी कुराहरू नबोल, सही सत्यमा लड्ने कुरा काम गर, सही सत्यमा लड। जसले उचाल्छ, जसले उचाल्दैछ त्यो कुराको त्यो पछिमा कहिले पनि नलाग्नु। आफ्नो सिद्धान्तमा सही कुरा सही बाटोमा हिँड्नु, सही कुरा बोल्नु, असत्य कुरा कहिले पनि नबोल्नु, ठिक बेठिक छुट्याउनु पर्छ अनि मात्रै बोल्नुपर्ने हुन्छ। याद गर हरि उदासी, खबरदार गर्न चाहन्छु यहाँबाट म।
जस्तो नि अब पछिल्लो समय भाग्य न्यौपाने शिशिर भण्डारीलाई बङ्गारा झार्छु भन्ने कुरो त एउटा अन्तर्वार्तामा आएको थियो होइन, त्यो देख्दाखेरि तपाईँलाई सुरुमा कस्तो लाग्यो?
हजुर हजुर, होइन जे पनि उहाँको चाहिँ जे पनि जे कुरा बङ्गरा झारिदिन्छु, बङ्गरा हामीसँग आउनु, बङ्गरा झार्ने मेरो मसँग लड्न बङ्गरा बङ्गरा होइन, तेरो दाँत साथ गरेर सबै 80 वर्ष बुढाको जस्तो दाँत थोतै बनाइन्छ फेरि म झार्दैन फेरि। के बुझेको के सोचेको छ मलाई? हिम्मत होला नि भाइ, याद गर्ने ख्याल गर, समस्या होला नि फेरि भोलिको दिनमा समस्या होला नि। टुक्रो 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 हिँड्दाखेरि भेटेर फेरि अलिकति होसियार गरेर हिँड्नु, याद गर्ने ख्याल गर्नु, हाम्रो पनि पावर हेर्नु फेरि, आफू मात्रै डन भएर नहिँड्नु कि हामी पनि यहाँनिर एउटा यो दमकको लागि एउटा कन्यादार हामी युवा पनि हो, हामी पनि एकजुट भएर आयौँ भने नि हामी लाखौँ युवाहरू फेरि हामी त्यसलाई सामुन्ने खडा गरेर बिचमा तल राखेर त्यसलाई के गर्नुपर्ने कसो गर्नुपर्ने हाम्रो उयो छ नि फेरि दम, याद गर।
भनेपछि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अब अझै पनि यस्तै कुराहरू आएर दुई चारवटा कुरामा यसरी बाठो भएर अर्काको बंगारा झार्छु भनेर जे होस् गऱ्यो भने म काठमाडौँ गएर सिधै उ गर्छु भन्दै हुनुहुन्थ्यो, के गर्नुहुन्छ त्यो विषयमा पनि भनिदिनु न।
अरे उहाँले त्यस्तै कुरा गर्यो भने नि हरि उदासीले यस्तो कुराहरू प्रश्न गर्यो भने नि हामीसँग युवा भाइहरू कति छन् के छन् हामी गर्छौँ। हामी यो ठाउँको लागि कसैले पनि नचिताए हुन्छ, काठमाडौँको लागि हामी एक फोनबाट कति के गर्छौँ हामीलाई राम्ररी थाहा छ, हामीसँग त्यस्तो हात पावर छ। तर त्यति त्यसो गर्नु भन्दाखेरि पनि अलिक मुख सम्हालेर बोल्ने ठेगान गर्नु, राम्रोसँगले बोल्नु, सही सही ठाउँमा बाटोमा हिँड्नु, सही ठाउँ बोल्नु, गलतलाई गलतै भन्नुपर्छ, ठिकलाई ठिक भन्नुपर्छ। हो यस्तो कुराहरूमा चाहिँ अगाडि बढ, राम्रो कुरामा गएर जसलाई पनि च्यालेन्ज दिएर मुका गरेर दाँत झारिदिन्छु भन्ने कुरा चाहिँ नगर, स्पष्ट भनिदिएको छु नि। यहाँबाट जानकारी म एकदम यो ठाउँबाट यो टेबलबाट म बोलिरहेको छु, याद गर्नु, अलिकति ख्याल गर्नु होला।
जस्तो यहाँभन्दा अगाडि पनि हरि उदासीको यस्तो उस्तो भन्दै अघि भन्नुभयो होइन, यहाँभन्दा अगाडि जस्तो विजय साईको कुरामा के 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 गरेको थियो त्यो चाहिँ?
अरे भाइ, जुनै इन्टरभ्यूमा पनि उसले दादागिरी मात्रै देखाइरहेको हुन्छ, कसको चाहिँ हिम्मत छैन, कसको चाहिँ अहिले बुद्धि छैन, को मान्छे लाटो छ अहिले? दादागिरीको समय छ यो, दादागिरीको समय हो यो। यो भनेको त समाजमा मिलेर जाने, समाजमा कसरी हेर्ने, कसरी अगाडि बढ्ने, देशको विकास कसरी लड्को छाउने, ठुलो मान्छेले बोल्नेलाई देशको एउटा बुद्धिमान जस्तोलाई तल होच्याएर बोल्ने, क्यापेसिटी भएको मान्छेहरूलाई चाहिँ अलिकति विद्वान मान्छेहरूलाई चाहिँ होच्याएर बोल्ने, कुरै नबुझिकन प्याटप्याटी बोल्ने, त्यो चाहिँ कुरा छोड्दिनँ। यो कुरा चाहिँ आजैबाट ननिस्कोस् त्यो हरि उदासीको मुखबाट, यो चाहिँ म कुरा भन्न चाहन्छु। जहीँ पनि होला गरेको छ गरेको छ, दाँत झारिदिन्छु, हामीलाई पनि दाँत झार्न आउँछ। म तलीको बच्चा, म अघिदेखि भनिरहेको छु, ख्याल ख्याल 4 इन्ची जाला नि भाइ, याद गर नि।
भनेपछि हरि उदासीले चाहिँ बोलेका कुराहरू, जस्तो हरि उदासीलाई तपाईँ कहिलेदेखि जान्नुहुन्छ, ब्याकग्राउन्ड के के थाहा छ तपाईँलाई हरि उदासी?
यो विषयको पहिला मैले धेरै अगाडि एकचोटि दुईचोटि हेरेको थिएँ, अब खासै सामान्यमा होला, अब त्यस्तो बात बिचमा आएको होला। अनि जुनै कुनै कुरामा पनि केसीमा खालि दाँत झारिदिन्छु, दाँतै झारिदिन्छु। त्यो एकचोटि त्यो उयसमा पनि आएको थियो, विजय साईको विषयमा पनि आएको थियो। उसको त दिमाग त्यति बुद्धि भएको मान्छेलाई, एउटा देशको कन्यादार मान्छेलाई, कुनै देशमा एउटा ठाउँमा हाम्रो देशमा भएको मान्छेलाई त्यसरी डाउन पेस्ट गरेर झारेर बोल्ने हो तरिका हो त्यसरी? उसलाई त कसरी गर्ने, कसरी उसलाई चाहिँ अगाडि मनोबल गरेर कसरी अगाडि बढाइदिने, उसको भोलिको लागि भविष्यमा के गर्ने भने त्यस्तो कुरामा पो लाग्नुपर्छ त। जे पेटी बोलेको छ, जे मुखमा आयो त्यही बोलेको छ। खबरदार, याद गर्नु होला नि। म यहाँबाट बोल्दैछु म फेरि सीताराम लिम्बू हो, दमक, झापा दमक पर्छ मेरो, आउनुहोस्, टक्कर लिनु छ भने आउनुहोस्, च्यालेन्ज म दिन्छु यहाँबाट फेरि। भोलिको दिनमा नराम्रो होला नि फेरि, मुख सम्हालेर बोल्नु। जहाँ पनि दाँत झारिदिन्छु, दाँत झार्नु भनेको छ साला। एक नजरले मात्रै हेर, फेरि म बङ्गरा होइन, तिम्रो फेरि छिस्कारा बनाइन्छु नि फेरि, याद गर्नु, सम्हालेर बोल्नु। हरि उदासी
जस्तो भाग्य न्यौपाने र शिशिर भण्डारीलाई दाँत झार्छु भन्ने कुरो चाहिँ के कुराबाट निस्केको थियो?
छुएर देखाओस् त।
हजुर,
हरि हाम्रो त्यो हरि उदासीले भाग्य न्यौपाने भाइ र शिशिर भाइले छुएर मात्रै देखाओस् त लु त।
दम छ भने देखा भाइ, अहिले देखा। तेरो त्यहीँ आएर फेरि नि केही व्यवस्था हुन्छ, के हुन्छ, कहाँ पुग्छ याद गर्नु नि, ख्याल गर्नु अलिकति। जिब्रो चाहिँ अलिक मुख चाहिँ थुतुना चाहिँ सम्हालेर बोल्नु। भाग्य न्यौपाने जस्तो र हाम्रो शिशिर भाइ जस्तोलाई तिमीले ठाडो अम्ला नजर मात्रै गएर केही मात्रै तलमाथि भएको होस् त फेरि छिस्कान होला नि भाइ, याद गर्ने। अलिकति सोचेर बोल्नु, दिमाग लाएर बोल्नु, के बोल्दैछु बोल्दै छुइनँ भने थिङ्क गरेर सोचेर बोल्नु। देशको 3 करोड जनताले मानेको हाम्रो शिशिर बुढा, ए शिशिर हाम्रो यो के परे उहाँको नाम शिशिर भण्डारी र हाम्रो भाग्य न्यौपाने भाइलाई चाहिँ 3 करोड जनताले मानेको त एउटा त भुसुनाले त बोल्दैमा तेरो साह्रो हुन्छ भने नि केही नेप्टाउँदैनस् भाइ, केही नेप्टाउँदैनस्।
भण्डारी।
हाम्रो दम छ, हामी मतलीको बच्चा हो, हामी ती काठमाडौँमा आएर पनि तिमीले के गर्न सक्छौ के गर्न सक्दैनौ यो हाम्रो राम्ररी थाहा छ कि। धेरै फुर्की नलाउने भन्दैछु मैले, धेरै बोल्ने होइन नि, दिमाग लाएर सोचेर एकदम गहिरेर बोल्ने, के बोल्दैछु के बोल्दैछुइनँ भन्ने कुराहरू आफ्नो ठेगाना लाउने। उसले त्यतिकै भनेको छैन त्यो विषयमा, त्यो कार्टुनमा फालेको नानीको विषयमा, त्यो विषयमा तैँले नबोले तेरो कामै छैन। हेर वास्तविक भन्ने हो भने घटना के हो, त्यसको भित्री रहस्य के छ, त्यो प्रमाण पुरा अनि सही सत्य बोल। म यहाँबाट भन्दैछु हेर, साला हरि उदासी हरि उदासी, तेरो बङ्गारा, तेरो चाहिँ बङ्गारा झारिदिन्छु तेरो, फेरि याद गर्नु।
त्यो जस्तो त्यो विषयमा चाहिँ नि सही कुरा बुझेर बोल्नु भन्ने कुरामा जस्तो होइन, त्यो कुरामा चाहिँ जस्तो तपाईँलाई चाहिँ कस्तो लाग्छ, के हो त्यो विषयमा? जस्तो एउटा हुन्छ नि आफ्नो आफ्नो तर्क हुन्छ होइन, त्यसमा तपाईँलाई को दोषी छ अथवा के हो सुरुदेखि बताइदिनु न थोरै।
यो राम्रो मान्छेलाई त नि मैले अस्ति पनि तपाईँले इन्टरभ्यूमा मैले तपाईँले दिँदाखेरि मैले भनिसकेको छु, राम्रो मान्छेलाई त कहिले पनि उँभो लाग्नु त दिँदैन नि त यो हाम्रो देशमा।
हजुर,
राम्रो मान्छे, सक्षम मान्छेलाई त कहिले जो चोर फटा छ, जो अलिकति बोल्छ, जो ढाँट्छ त्यो मात्रै माथि पुग्ने हो के। जो मान्छे साधारण लेभलमा बोल्दैन ऊ त जहिले पनि तलको तल हुने हो के। जो मान्छे अलिकति बोल्छ गर्छ त्यो मान्छे माथिको माथि, जो चोर्छ ढाँट्छ त्यो माथिको माथि, जो बोल्दैन जो सिधा छ त्यो तलको तल हुन्छ। यो देशको कानुन अहिले यस्तो छ, फितलो यो हाम्रो देश हो। त्यो कारणले मान्छेलाई कहिले पनि होच्याएर बोल्ने होइन, सही सिद्धान्तमा सही बुझेर सही ठाउँमा हेरेर देखेर अनि मात्रै बोल्नु राम्रो हो कि म फल्नाको दाँत झारिदिन्छु, म उसो गर्छु, म उडाइदिन्छु, म ढिस्काना गरिदिन्छु, म त्यहाँ यो गर्छु यो गर्छु भन्ने कुरा चाहिँ यो चाहिँ नि नखोक्नु नि, फेरि याद गर्नु नि, अलिकति मुख सम्हालेर बोल्नु होला। शिशिर भाइ माथि र हाम्रो भाग्य न्यौपाने माथि मात्रै ठाडो अम्ला मात्रै गिज्यास भन्यो नि छ्या होला नि, फेरि याद गर्नु नि, फेरि अलिकति मुख सम्हालेर जसलाई पनि दारा बङ्गारा गरेर झारिदिन्छु भने त्यो पावर नदेखा कि पावर हामीसँग पनि छ, याद गर्नु। फेरि हामी युवाको फेरि नगर्ने त बुढा सायद बुढा पनि भइसक्ला, मभन्दा अलिक सायद जेठो पनि होला, तँलाई म भाइ भनिरहेको छु तेरो बेहोराले। चस्मा लाए भन्नु जहिले पनि इन्टरभ्यू लिएर चस्मा त खोल्न भाइ, चस्मा त खोल्न, तँलाई म दाइ भन्दिनँ क्या, त भाइ नै भन्छु क्या, तब मेरो बुद्धि भन्दा पनि तेरोले छैन क्या तेरो बुद्धि, म तँलाई म भाइ भन्छु। तँलाई म भेटाएर तँलाई भेट्यौँ भने पनि काठमाडौँमा पनि नि तँलाई म भाइ भनेर बोलाउँछु, तैँले मात्रै छुइस् भने मात्रै, तैँले केही मात्रै भनिस् भने नि होला नि फेरि, त्यहाँ याद गर नि फेरि।
जस्तो नि यो अब हामी लगभग अन्त्यमा छौँ होइन, जस्तो यो विषयमा दाँत झार्छु भन्ने कुरा आयो, हरेक कुरा अनेक कुराहरू आएका छन्। यसमा चाहिँ जस्तो भाग्य न्यौपाने शिशिर भण्डारीलाई दाँत झार्छु भन्नु भनेको चाहिँ जस्तो पुष्पा अधिकारी सानो बच्चाको केसले गर्दाखेरि यो उर्लिएको कुरा हो होइन, त्यो विषयमा चाहिँ कस्तो लाग्छ, कसको गल्ती छ अथवा के छ जस्तो लाग्छ?
हे भगवान्, होइन त्यो पुष्पा के पो भन्नुभयो अधिकारी होइन उहाँ, उहाँको विषयमा खण्डनमा उहाँ जानु नै थिएन नि, त्यहाँनिर किन चाहिँ जानुपर्ने थियो र त्यो विषयवस्तु के चाहिँ थियो र ठुलो कुरै किन छैन नि।
हजुर हजुर,
जानु चाहिँ कारण के हो, उहाँले चाहिँ इन्टरभ्यू गएर त्यो पुष्पा बहिनीको गएर इन्टरभ्यू दिनेको कारण के हो, त्यो ठाउँमा चाहिँ त्यो किन चाहिँ गएर त्यसरी बोलिरहेछ? उहाँहरूको नि केही भित्र कि मिलोमतो चाहिँ केही छ कि रहस्य त त्यसरी बुझिन्छ त नि, कामै छैन, हामी कामै देख्दैनौँ त।
हरि उदासीले चाहिँ
त्यो भाग्य न्यौपानेले म यहाँ बस्नु पाउँछु भनेर उहाँले त्यो स्पष्ट कुरा भनिराख्नु भएको छ। बुढीको जस्तो व्यवहार गर्यो अरे, पटक्कै छैन नि त्यो। हामीले पनि बकैदासँगले हेरेको छौँ, तपाईँहरूको सिसी फुटेजमा पनि देखेको होला सायद, हामीले यहाँ पनि युट्युबबाट बकाइदासँगले हामीले हेरेको छौँ, कुनैमा टच छैन। उसले रिसको आवेशमा उसले गर्न पाउँछ नि, उसको त इज्जत छ नि। तपाईँले गरेको जस्तो व्यवहारले भोलि मेरो इज्जत जान्छ कि भनेर त उसलाई त्यसरी गर्न उसको त बाध्यता परेको छ नि भाग्य भाइको त। तर ख्याल गर्नु, जे पाए त्यही गर्नु पाए भन्दैमा मिल्दैन यसरी। याद सबैले, म अझै पनि भन्छु, हाम्रो देशका महिला दिदीबहिनीहरू आमा हुन्, आमा स्वरूप उहाँलाई सम्मान पनि म गर्छु, इज्जत पनि म राख्छु। तर त्यसरी उहाँलाई भाग्य न्यौपानेले विश्वमा, हाम्रो नेपाल अधिराज्यभरिमा विश्वमा छरिएका दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरेर, डोनेट गरेर, पैसा लिएर सबैलाई यहाँको भोका पीडित भएकाहरूलाई, गरिब दुखीहरूलाई पैसा गरेर बाँडेर उहाँहरूको जीव ज्यान जोगाइदिएको छ। अपाङ्गहरूको खुट्टाहरू हालिदिएका छन्, आँखा नदेख्ने आँखा देखाइदिएका छन्। यो कुराले स्पष्ट जान्नुपर्छ कि हिजो कति काम गर्यो र गरेन भाग्य न्यौपानेले। यो सानोदेखि ठुलासम्म बुढापाकाहरूले पनि बुझ्छन्। यो कुरा चाहिँ ख्याल गर। त्यस कारणले हरि उदासी म यहाँबाट तँलाई च्यालेन्ज दिन्छु, त्यो कुरा चाहिँ पटक्कै नगर। हेर, भाग्य न्यौपानेले शिष्यको कुरा तैँले गरेर तैँले गद्दार काम गरिस् भने हामी दमकबाट ओर्लेर आउनेछौँ। यो चाहिँ च्यालेन्ज भयो। फेरि याद गर्नु, फेरि ख्याल गर, अलिकति होसियारले दिमाग लाएर गर बोल। जे पेटी जे मुखमा आयो त्यो नबोल्नु, मान्छेको रहस्य बुझ्नु, के हो घटना, सही सत्य के हो याद गर्नु, ख्याल गर्नु, अनि मात्रै बोल्नु। मैले बोल्नु पाएँ भने मैले जेसुकै नै बोल्नु पाउँ, मैले भन्नु मिल्दैन। र गल्ती र सत्य र असत्य छुट्याउनु पर्छ। को पीडित छ को पीडित छैन यसलाई ख्याल गर्नुपर्छ अनि बोल्नु एकदम राम्रो हुन्छ। म चाहिँ यो भन्न चाहन्छु, आइन्दादेखि भाग्य न्यौपानेमाथि र शिशिर भण्डारीमाथि, रवि लामिछानेमाथि चाहिँ दुश्मनमा आरोप लगाएर खडा गरेर चिन्ह गरेर हातको यो अम्ला मात्रै ठहरायो भने पनि हामी यहाँबाट दमकबाट युवाहरू ओर्लेर आउनेछौँ। फेरि सिस्केला होला, याद गर्नु, ख्याल गर्नु, खबरदार भन्न चाहन्छु म यहीँबाट खबरदार गर्न चाहन्छु। जे पिटी मुखमा आयो त्यही बोल्ने होइन। खाटोमा खनेर कसरी फेरि पुरिन्छ नि त्यस्तै पुरेला नि, फेरि पहिरोले कसरी पुरेर मान्छे भेटिँदैन त्यस्तै फेरि नभेटेला। याद गर्नु, खबरदार गर्नु म भन्न चाहन्छु फेरि।
अनि जस्तो हामी अन्त्यमा छौँ कि तपाईँलाई दुर्व्यवहार भयो जस्तो लाग्छ कि भएन जस्तो लाग्छ, त्यो एकचोटि फेरि भनिदिनु दर्शकहरूलाई। धेरैले हेर्दै हुनुहुन्छ, कति त अब भ्रममा परिराख्नु भएको हुनसक्छ, कतिलाई लागिरहेको हुन्छ।
यो पटक्कै भ्रममा नपर्नु। शिशिर भण्डारी र हाम्रो भाग्य न्यौपानेप्रति भाइप्रति तपाईँले गम्भीर तरिकाले सोचिदिनु होला। हामीले त तर भनिरहनु पनि जरुरी पनि छैन जस्तो लाग्छ, किनकि उहाँ देशको लागि समाजसेवी मान्छे हुन्, उहाँ गरिब दुखी निमुखाको लागि लडेर हिँड्ने व्यक्ति हुन्। उहाँ जस्तो धर्म कर्म दिने मान्छे सायद छैनन् पनि। त्यो ठाउँमा उहाँहरूले चाहिँ कसरी शिशिर योगी र भाग्य न्यौपाने चाहिँ यस्तो हो भनेर भण्डारी र उहाँले चाहिँ कसरी यो फटा हुन्, यिनीहरू यो हुन् भनेर कसरी चाहिँ तोक्न सके।
शिशिर भण्डारी।
तर हामीले यो गलत हामीले सोचाइ गरेका छैनौँ। हामी चाहिँ सही सत्यमा बाटोमा हिँडेको छन्, सही सत्य काम गरेको छन् भनेर हामी 100को 100 ठोक्का दिएर हामी भन्न च्यालेन्ज गर्न हामी चाहन्छौँ यहाँबाट।
हजुर, जस्तो हामी अन्त्यमा छौँ, केही मैले सोध्न छुटाएका अथवा भन्न मन लागेका कुराहरू केही छन्? धेरै दर्शकले हेर्दै हुनुहुन्छ उहाँहरूलाई।
अब यस्तो हो भाइ, म के भन्न चाहन्छु भने नि, यो जुन चाहिँ हरि उदासी भन्ने भाइ नि आखिर दाइ हो, योभन्दा मभन्दा त बुढो छ मान्छे, तर उसको बुद्धिले गर्दाखेरि म भाइ नै भन्छु क्या, उसको दिमागले गर्दाखेरि चरित्रहीन भयो उहाँको छैन नि त।
हजुर हजुर,
यो खालि मुक्का देखाउँछ, यो मात्रै हान्न, हाम्रो पनि छ कि यो चाहिँ खबरदारी गर्नु होला, बाङ्गेला नि फेरि हात सड्केला, याद गर्नु, ख्याल गर्नु, हाम्रो पनि पावर छ, फेरि अलिकति सोचेर बोल्नु, यो चाहिँ पटक्कै नहोस्। आइन्दादेखि म भन्न चाहन्छु, यहीँदेखि खबरदारी म गर्न चाहन्छु। हाम्रो हरि उदासी मेरो भाइलाई, यो भाइ पनि भन्नु सकेको छैन फेरि मान्छे, याद गर्नु नि, फेरि भाइ भने मक्खै पर्ला, फेरि भोलि फेरि त्यहाँनिर आएर फेरि टुडी खेलमा फेरि छेस्कान फेरि परिन्छ फेरि
भनेपछि भाइ भन्न पनि योग्य ठान्नुहुन्न तपाईँ?
दिमागै छैन त नि, मैले कसरी त नि उहाँलाई मैले भन्नु त हौ। हुन्छ नि मान्छेको व्याकरण हुन्छ, के हुन्छ बुझ्नुपर्छ, के रहस्य के हो, कसरी सत्य कसरी घटनाहरू घटिरहेछ बुझेर गरेर खेल गर्नुहुन्छ। तर हाम्रो हेराइले त त्यो छैन नि त, हाम्रो हेराइ त त्यो त मान्दै मान्दैन नि।
हुन्छ, अब तपाईँका कुराहरू राखिदिनु भयो होइन। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला, दाजुका कुरा कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि यी कुराहरू मन परेमा भिडियोलाई सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याइदिनु होला भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकनलाई थिच्नुहोला भन्दै हामी दाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ है अन्त्यमा।
हस् त, धन्यवाद भाइ।